मेखली हो, लिम्बू लुगा नै हो हैन। यो ढुङ्ग्री बुलाकी हजुर मलाई एकदमै मनपर्ने। अनि यार्लिङ, सिरबन्दी, सिरफुल, कण्ठा, चन्द्रहार अनि यो काडेचुरा।
ठिक्क छ एकदम
हङमा जस्तै छ।
हङमा जस्तै।
तपाईँलाई मिरुनाजीलाई कुट्नलाई, मिरुनाजीलाई अलिकति त्यो के अरे लछार्दै बाहिर निकाल्नमा अलिकति डर लाग्यो?
बिना कारण झगडा गरेको छैन नि त।
आफैले आफैलाई हेर्न कतिको लाज लाग्छ?
कोरियन जस्तो भएछ है।
लाई
अब जीवनसाथी ऊ हाङमा र नामसाङ जस्तो हुनुपर्छ नि।
बुझिसके त, नसोध नि त भयो।
मिरुनाजीलाई चाहिँ साथमै लगौँ भन्ने अलिकति माया लाग्यो।
उसले मानेन।
पक्कै पनि मलाई टु नै मन पराउँछन् जस्तो लागिरहेछ।
जारी भन्दा पनि जारी दुई मन पर्यो।
एकदमै राम्रो, दामी।
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
सुटिङ गरेको, उनको सिटाले त्यतैतिर सुटिङ गरेको कतिको याद आयो त्यताको ठाउँहरू?
त्यो उनको सिटो भन्दा अहिले चाहिँ जारी टु नै याद आयो।
1 र 2 मा दर्शकले कुन चाहिँ बढी?
पक्कै पनि मलाई टु नै मन पराउँछन् जस्तो लागिरहेछ। हस्, thank you.
दाइ सुन्नु न, त्यहाँ मिरुनाजी दाइ
4, 5 सम्म आउनुपर्छ। जारी 2 एकदमै राम्रो लाग्यो, एकदमै एकदमै इङ्गेजिङ छ होइन। कलाकारहरूको, हरेक कलाकारहरूको काम चाहिँ एकदमै उत्कृष्ट छ। दया दाई, मिरुना, विजय बराल लगायत अब सम्पूर्ण कलाकारहरूको काम एकदम उत्कृष्ट, एकदमै राम्रो सिनेमा।
अनि सुन्नु न दाइ, त्यो मिरुनाजीले स्वेटर समाउँदाखेरि आफूलाई त्यो के अरे
मलाई उनको स्वेटर भन्दा पनि अहिले यसपालि चाहिँ जारी नै याद आयो।
अति नै मन पर्यो मलाई, अति नै मन पर्यो। जारी भन्दा पनि जारी दुई मन पर्यो।
एकदमै राम्रो, दामी, एकदमै राम्रो लाग्यो।
जारी 1 पनि हेर्नु भएको थियो?
जारी 1 युट्युबमा हेरेको थिएँ, तर अहिले यसरी प्रिमियर हेरेँ, एकदमै राम्रो लाग्यो।
जारीको जुन 1को एसेन्स थियो नि त, त्यो बुढा र बुढीको झगडा अनि त्यो झगडाको बिचमा सानो सानो थाहा नपाउने मायाहरू हुन्थ्यो नि, त्यो एसेन्स चाहिँ यसमा पनि मरेको छैन। मलाई जारी 1 पनि सबभन्दा मन परेको त्यही लागेको थियो। स्टोरी ओभरअल त राम्रो थियो, यसमा पनि त्यो टुटेको छैन, त्यो लभ चाहिँ देखिन्छ, एकदमै गजब छ त्यो।
दया र मिरुनाको केमिस्ट्री
एकदमै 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 राम्रो छ। हजुर,
द्वन्द्वकालको बेलाको कथावस्तुलाई पनि टिप्नु भएको छ दाइले, एकदमै मार्मिक ढङ्गले प्रस्तुत गरेको छ। सेकेन्ड हाफ एकदम पोइटिक लाग्छ, उपेन्द्र दाईको कविता जस्तै छ फिल्म।
कलात्मक छ। उपेन्द्र दाईको यो दुई त झन् चाहिँ एकदमै कवितात्मक जस्तो लाग्छ होइन, एकदमै मिठो छ, मजा आयो।
अनि तपाईँ त पार्टीमा लाग्नुभएको मान्छे अरे?
अनि हो नि, समयले त्यहाँ पुर्याएको हो नि मलाई। समयअनुसार चल्नु पर्दो रहेछ नि त। हस्, धन्यवाद धन्यवाद।
ओके, कङ्ग्रेचुलेसन तपाईँलाई।
धन्यवाद।
एकदम धेरै बधाई छ। अनि त्यसपछि कस्तो लाग्यो त सबैसँग बसेर हेर्दाखेरि?
रमाइलो लागिरहेछ। यो जुन सेटको दुःख, सेटको रमाइलो, अहिले सिङ्गो एउटा फिल्म बनाएर आउँदाखेरि गजब लागिरहेछ।
लिम्बुनी मात्रै कडा होइन, लिम्बुनीका भाइहरू पनि कडै हुनुहुँदैछ।
होला,
चेलीको लागि हो कि के को लागि?
त्यो त हुनै पर्यो नि।
Thank you, शुभकामना।
धन्यवाद धन्यवाद।
तपाईँलाई त फिल्म डर छ कि छैन त्यो कुरामा?
त्यस्तो डर त छैन, तर बिना कारण झगडा गरेको छैन नि त।
के छ, सन्चै हुनुहुन्छ?
एकदमै हजुर।
कस्तो अनुभव बटुल्नु?
अहिले चाहिँ कस्तो नर्भस भइरहेछ। अनि मलाई नै एकदमै एक्साइटेड थिएँ क्या अब मुभी कहिले हेर्न पाइएला भनेर, किनभने सुटिङमा चाहिँ बिहाइन्ड the cinema पनि मैले त्यो हुन्छ नि टेक सकिसकेपछि पनि मैले मेरो क्यारेक्टर चाहिँ हेर्नै पाएको थिएन नि त। अनि कस्तो गरेको छु होला, समरमा कस्तो मुभी होला भनेर चाहिँ बनेको छ होला भन्ने लागिरहेको थियो। आज हेरेँ, एकदमै खुसी लाग्यो, सेटिस्फ्याक्सन।
जस्तो
आँखा ठिक भयो तपाईँको?
बिर्तामोड हस्पिटलदेखि नि गएँ, अहिले ठिक छ।
कृपाले हो यो।
हो।
दया दाईसँगको केमिस्ट्री कतिको मिस भयो आफूलाई?
दया दाई पनि अब हामी सेटमै सँगै भएको कारणले गर्दा त्यस्तो मिस त भएन। अनि अब विजय दाईसँगको जोडी बन्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। दया दाई त सँगै नै हुनुहुन्थ्यो, त्यही भएर त्यस्तो त भएन।
यो जारी फिल्मको चाहिँ अब तपाईँ पार्ट 1मै हुनुहुनेवाला थियो नि त होइन, त्यो भएकोले गर्दाखेरि त्यो सिन त्यो क्यारेक्टर चाहिँ कतिको मिस गर्नुहुन्छ? जारी
यो क्वेसन त अलिक पुरानो भयो होला। हजुर,
पार्ट हुनु पाउनुभयो नि त होइन जारीकोमा?
जुनै क्यारेक्टरमा भए तापनि जारी यो सिक्वेलमा यो जारीको एउटा मेम्बर हुनु पाउनु नै मेरो लागि ठुलो कुरा हो र कबड्डी फिल्म्समा जोडिन पाउनु नै मेरो लागि त अत्याधिक खुसीको कुरा हो।
ए सेवारो,
सेवारो सेवारो।
सन्चै हुनुहुन्छ सबैजना?
हजुर, सन्चै।
एकदम
हुनु पर्यो होला।
सबै सन्चै हुनुहुन्छ दाइ? किनभने हामीले बरु मिरुनाजीसँग त यसो भेटघाट नि भयो होइन, तपाईँसँग भेट्न एकदमै मुस्किल पर्यो।
म तिहार मनाउनु गएको थिएँ, त्यही भएर भेट भएन होला।
यता दाइ नभएपछि यता हजुरलाई नि भेट्न गाह्रो पर्यो।
हामी दुईजना दाइ तिहार मनाउनु गएको थियौँ।
तिहार मनाउँदै
दाइ भाइ तिहार मनाउनु जानुभएको, मिरुनाजीलाई एक्लै छोड्दैन।
यस अँ
मिरुनाजीलाई चाहिँ साथमै लगौँ भन्ने अलिकति माया लागेन
लागेको थियो नि,
हजुर? अनि के भएन बिचमा?
उसले मानेन।
मिरुनाजी कति राम्री देखिनु भएको तपाईँ।
म योपालि तिहार न। Thank you, thank you.
आजको बारेमा, यो लुक्सको बारेमा थोरै भनिदिनु न।
यो चाहिँ मेखली हो, लिम्बू लुगा नै हो होइन। लिम्बू ट्रेडिसनल अटायर अलिकति ट्विक गर्नुभएको छ, डिजाइन चाहिँ सम्राट राईले गर्नुभएको छ। अनि यो फुल ज्वेलरी त सबै लिम्बू अर्नामेन्ट्सहरू मैले सबै लाएर आउने ट्राई गरेको।
यो नाकको
यो ढुङ्ग्री बुलाकी, हजुर, मलाई एकदमै मनपर्ने। अनि यार्लिङ, सिरबन्दी, सिरफुल, कण्ठा, चन्द्रहार अनि यो काँडे चुरा।
तपाईँलाई के के थप्न मन छ आज मिरुनाजीलाई देख्ने बित्तिकै तपाईँलाई कस्तो लाग्यो? हाङमालाई
ठिक्क छ एकदम पर्फेक्ट, हङमा जस्तै
हाङमा जस्तै छ।
हो?
हो।
हजुरलाई कस्तो लागिरहेछ यो माहौल?
रमाइलो लागिरहेछ, रमाइलो। अब आज त माहौल त तपाईँहरूले भन्नुपर्ने हो, आज त झन् प्रिमियर होइन, माहौल रमाइलो लागिरहेछ। भर्खर सिनेमा हेरेर निक्लिसकेपछि आफै पनि पहिलोचोटि हेरिरहेको हुन्छ नि त सिनेमा खेलिसकेपछि एक किसिमको स्लो आफैलाई पनि के भन्ने भन्ने आफ्नो तरिकाको सोचिरहेछ दिमागले क्या, सोचिरहेछ।
खुबै तपाईँलाई रुनु पर्यो, किन पर्थ्यो त्यसरी नरुवा भयो?
त्यो नरुनु पनि रुनु भनेपछि डाइरेक्टरले के गर्ने?
तपाईँ त बरु रुनु भयो, यता दया दाई त रोएको पनि देखाउनु भएन,
देखाएन है, ला
छुटेछ नि दाइ त्यो।
खतम भयो।
दाइ अलिक विशेष अलिक फरक के लागिरहेछ तपाईँलाई? अब जारी एउटा ब्रान्ड भइसकेको छ होइन, अनि त्यसपछि अब जारी दुईमा ब्रान्ड सँगसँगै मिरुना र दयाहाङको जोडी भनेपछि त्यसमा अलिकति च्यालेन्ज थप्या छ कि तपाईँलाई चाहिँ आनन्द छ जसरी पनि अब, किनभने जारी 100 दिन मनाएको फिल्म हो नि त।
अब समय परिस्थिति अनुसार त्यसलाई चाहिँ नि यो पनि 100 दिन मनाउला नमनाउला भोलिका दिनका कुरा होला। तर आज फिल्म हेरेँ, जुन बेला स्क्रिप्ट मैले पढिसकेपछि लागेको यति चाहिँ आनन्द लागेको थियो कि मलाई जारी यो फिल्म बुझ्नलाई जारी नै हेर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको थिएन। स्क्रिप्ट पढ्दा फिल्म हेर्दा पनि त्यो चिज चाहिँ महसुस हुन्छ। एउटा चिज चाहिँ हो, त्यो क्यारेक्टरहरू बुझ्नुको लागि चाहिँ जारी हेर्दाखेरि ठिक, तर जारी नहेर्दा पनि त्यो फिल्म स्टोरी चाहिँ आनन्दले बुझ्न पाइन्छ अनि रमाइलो लागेको छ। अनि मलाई त उपेन दाईको त्यो जसरी कवितामा थोरै शब्दमा धेरै कुराहरू भन्नुहुन्छ, फिल्म मार्फत पनि त्यो नै आउँछ, त्यो एकदम आनन्द लागेको छ। पर्सनली म चाहिँ एकदमै खुसी छु। थाहा छैन बाँकी चाहिँ नि अरू दर्शकहरूले, हाम्रा शुभचिन्तकहरूले, विशेष गरेर आफूहरूलाई कस्तो लागेको छ त्यो भाइब्सले आफूहरूले सम्प्रेषण गर्ने हो हाम्रो दर्शकमा। पहिलो कुरा त तपाईँहरूलाई कस्तो लाग्यो त्यो नै थाहा छैन मलाई।
तपाईँलाई मिरुनाजीलाई कुट्नलाई, मिरुनाजीलाई अलिकति त्यो के अरे लछार्दै बाहिर निकाल्नमा अलिकति डर लागेको थियो?
ए ओके, हो, हाङमालाई लछार्नु पर्ने थियो, कुटेको त मैले छैन होइन। त्यहाँनिर नामसाङले हाङमालाई कुटेको त छैन, कुट्नु खोजे जस्तो चाहिँ गर्छ। त्यो स्क्रिप्टमा थियो लछार पछार गर्नुपर्ने, तर पर्सनली एज एन एक्टरको रूपमा दया हाङलाई राईलाई चाहिँ कोरियन जस्तो भएछ है दयाहाङ राई।
लाई।
ओके, दयाहाङ राईलाई चाहिँ न कोही पनि को एक्टरलाई लछार पछार अथवा यो फिजिकल अलिकति त्यो उ गर्नुको लागि त डर त भइहाल्छ, त्यो डर मलाई पनि लागेको थियो, त्यो थियो। तर अब क्यारेक्टरको लागि काम गर्नुपर्ने हो, गर्नु पर्यो।
गर्नु पर्यो है। मिरुनाजी तपाईँलाई त सोधेको पनि थिएँ होइन, कतिको सजिलो भएको थियो नामसाङलाई हान्नु?
हजुर, सजिलो अप्ठ्यारो भने त अब हामी स्क्रिप्ट एउटा लक भइसकेपछि होइन, त्यो स्क्रिप्टलाई पढेर त्यसमा प्रिपेरेसन गरेर नै काम गरेको हुन्छ। त्यहाँनिर जाँदाखेरि अब गाह्रो अप्ठ्यारो हुन्छ, त्यो कम्फर्टको हिसाबले म पनि एकदमै भनौँ न अब आफूभन्दा सिनियर होइन, त्यो हिसाबले सोच्ने हो भने चाहिँ हुन्छ, मिरुनालाई चाहिँ हुन्छ। तर अब हाङमा र नामसाङको जुन रिलेसनसिप छ अनि उनीहरूको डाइमेन्सन जुन छ रिलेसनसिपको, त्यो हिसाबले चाहिँ हाङमा नामसाङ भइसकेपछि त्यति गाह्रो अप्ठ्यारो चाहिँ भएन। अब त्यो सिचुएसनमा जे भयो भयो होइन, त्यो हिसाबले चाहिँ काम गर्दा जहिले रमाइलो हुन्छ नामसाङसँग, दया दाईसँग।
जीवनसाथी कस्तो हुनुपर्छ
अब जीवनसाथी त कुन सिनेमा अनुसार कि रियल लाइफमा?
सिनेमा अनुसार?
दुईटा
जीवन
रियल
सिनेमामा नि हेरे जस्तो तपाईँले हेर्नुभयो त, जीवनमा पनि मसँग भए जस्तो भन न।
हेरे जस्तो त्यही हो, दाइले हेरे जस्तै उत्तर हो।
बुझाइमा चाहिँ तपाईँको बुझाइमा, सिनेमा अनुसारको बुझाइमा
अब जीवनसाथी ऊ हाङमा र नामसाङ जस्तो हुनुपर्छ नि।
त्यस्तो हुनुपर्छ?
ल कहिले मिल्ने कहिले झगडिने, त्यही त हो जिन्दगी, त्यही त हो मजा होइन र। फेरि इक्वली रमाइलो।
तपाईँको मिल्यो चाहिँ कसरी दाइ?
मेरो त खोइ के हो के हो भने अहिले कहाँ खुलाउनु त? मेरो त के भयो के भयो,
कसरी कसरी के भयो के भयो?
अनि मेरो त के भयो के भयो, तनाव भयो नि त्यहाँ बिचमा तनाव आइरहेछ।
अरूको के क्वेसन छ सोधा है मेरो सिधै।
क्वेसन सोधेर थाकेको छ।
सक्यो होला, सक्यो भने
सकियो।
दुईलाई जसरी जारी जसरी मन पराइदिनु भएको छ त्यही अनुसारले दर्शकहरूले हेर्नु होला कि जारी दुईले अलिकति फरक सन्देश देला दाइ?
होइन, अपेक्षा त हामीलाई छ दर्शकले जारी भन्दा राम्रो तरिकाले मन पराउनुहुन्छ भन्ने लागेको छ। तर दर्शकको टेस्टको कुरा पनि हो, उहाँहरूलाई हामीलाई जुन कुरा मन परिरहेको हुन्छ कोही कोही बेला दर्शकको तत्कालीन समयको मनोविज्ञान अथवा त्यो अवस्थासँग मेल नखाएर कोही कोही बेला मन नपर्नु पनि सक्छ। तर हामीलाई चाहिँ अपेक्षा छ कि बेसरी नै मन पराउनुहुन्छ भन्ने।
तपाईँको जोडी खै दाइ?
म पनि आज अघिदेखि खोजिरहेको छु, देख्दिनँ कता हो।
दाइ फेरि घुम्ने हो कि
म बेला बेला घुम्न सक्छु है साथीहरू,
हो दाइ? अहिले घुम्नु भयो भने फेरि सबैजना के हुन्छ दाइ अहिले सबैको हाल?
क्यामेरा अहिले घुम्नु त सरी, फेरि मैले गाली खान्छु, यो क्यामेरा स्यामेरा झल्छ फेरि।
ल भयो, क्वेसन सकिसक्यो।
बुझिसके त नसोध नि त भयो।
अब सुतेर यसो सुतेर सोध न, सुतेर उठेर
आऊ उठ लु, तिमीलाई त भन्नु केही छ?
दाइ मलाई त भन्नु केही छैन होइन, तपाईँहरूलाई नै केही छ भने थप भनिदिनुहोस्।
मेरो केही छैन, हेर्नुहोस्।
केही छैन, भोलिबाट सिनेमा
धन्यवाद तपाईँहरूलाई।
धन्यवाद, भोलिदेखि
लाग्दैछ,
भोलिदेखि सिनेमा लाग्दैछ, यही छ भनाइ हाम्रो।
सिनेमा लाग्दैछ।
विशेष चाहिँ कस्तो लाग्यो त?
राम्रो लाग्यो दाइ मलाई त।
के चाहिँ के कुरा चाहिँ राम्रो लाग्यो?
दाइ मलाई त अब त्यो रोको सिन त भन्न मिलेन, त्यही भएर अरू अरू तपाईँलाई मन छुयो, कुनै सिनले मलाई मन छुयो, म रोएँ दाइ।
मन छुयो, मन छुयो। धन्यवाद।
Thank you. मिरुनाजीलाई सोध्नु पर्यो अरे,
आज सोध्ने दिन होइन, आज हामी
के सोध्नु हो?
रिभ्यू लिने दिन।
चाहिँ तपाईँहरूको रिभ्यू लिने दिन हो। त्यस कारणले हामी छुटुक छुटुक तपाईँहरूलाई कानमा चाहिँ सोध्छौँ। अहिले चाहिँ
अडियन्सलाई चाहिँ सोध्नु,
मिरुनाजीलाई सुटुक्क कानमा सोध्नु
होइन, हामी बेसरी कुरा भएको छ भित्रै।
कुरा गर्दै।
कुरा गर्दै फिल्म हेर्दै हो दाइ।
ओ हजुर, एकदम
त स्क्रिनमा तपाईँलाई आफैले आफैलाई हेर्न कतिको लाज लाग्छ?
भयङ्करै भयङ्करै।
रुमाल बोक्नु भएको छैन मुख आँखा छोप्न? ल
रुमालले आँखा छोपिन्न रहेछ,